जिउँदो प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समय तपाईँले हामीलाई दिनुभएको छ अनि विशेष आजको यो प्री क्रिसमस कार्यक्रममा तपाईँको उपस्थिति हाम्रो बिचमा छ। हामी अघिबाटै तपाईँ परमेश्वरलाई धन्यवाद भन्छौँ।
केक कटिङ भइराखेको छ। अनि साँच्चै नै क्रिसमस आज सम्पूर्ण संसारमा भएका मानिसहरूको लागि छ। अनि येशू ख्रीष्ट हाम्रो लागि जन्मिनु भएको छ, उहाँ जिउँदो हुनुहुन्छ, उहाँ उद्धारकर्ताको रूपमा एउटा मसिहाको रूपमा जन्मिनु भएको छ। अनि विशेष यति बेला यो आज विभिन्न कुराहरूले आज माइनोरिटीहरू डिप्राइभ एकदमै वञ्चित भइराखेको छ, तर त्यो एउटा उहाँको ठुलो भिजन लिएर अगाडि बढिराख्नु भएको कुरालाई हामी यहाँनिर सम्मान गर्न पाएका छौँ। म यति बेला अति आदरणीय रेभरेन्ड रमेश गुरुङ, माइनोरिटी एडभाइजर जिटिएलाई म अगाडि बोलाउन चाहन्छु अनि विशेष स्टेजमा बोलाउन चाहन्छु। अनि हाम्रा अति नै हाम्रो आदरणीय हाम्रो पास्टर यति बेला हामी सम्मान जनाउन चाहन्छौँ। म यो संवेदना पत्र दिनुभन्दा अगाडि म पढ्न चाहन्छु। सेवामा pastor Ramesh Gurung, adviser all minority office, Gorkhaland क्षेत्रीय प्रशासन, दार्जिलिङ। तपाईँले प्रभु येशू ख्रीष्टको सेवामा देखाउनु भएको निष्ठा, समर्पण, त्याग र निरन्तर सेवा भावको उच्च मूल्याङ्कन गर्दै चर्च तथा समाजको आत्मिक, नैतिक र सामाजिक विकासमा पुर्याइरहनु भएको अतुलनीय योगदानको कदर स्वरूप यो संवेदना प्रदान गर्न पाउँदा हामी अत्यन्तै हर्षित छौँ। परमेश्वरले तपाईँको जीवन, परिवार तथा सेवामा प्रशस्त आशिष, ज्ञान र सामर्थ्य थपिदिरहोस् भन्ने कामनासहित आगामी दिनहरूमा पनि तपाईँको सेवा मार्फत धेरै माइनोरिटी जनहरूले प्रभु येशूको आशिष पाउन भन्ने प्रार्थना हामी गर्दछौँ। परमेश्वरले तपाईँलाई सधैँ मार्गदर्शन गरून्। धन्यवाद सहित सानो समय यहाँलाई पनि दिन चाहन्छु। हुन्छ, हामी पूर्वी जनबारी क्षेत्रका मण्डलीहरूबाट हामी minority adviser GTA reverend Ramesh गुरुङलाई यो सम्मान जनाउन हामीले पाएका छौँ।
नाङ्गै नै फर्केर जानुपर्छ। हामीले केही लानु छैन। यो सबै कुराहरू, यो भौतिक कुराहरू यस ठाउँमा हामी छोडिराखेर जानुपर्छ भनेदेखि आज तपाईँ र म फेरि यो सबै कुरा छोडेर सन्त भएर जानुपर्छ भन्ने कुरा होइन। तर एउटा कुरो हामीले थाहा गर्दाखेरि चाहिँ उपदेशक 12:6 भन्छ, चाँदीको चार चुडिन अघि, पँधेरामा गाग्री टुक्रा टुक्रा हुन अगाडि, माटोको भाँडा पँधेरामा फुट्न अघि उहाँको नै सम्झना गर। आज परम प्रभु परमेश्वरले तपाईँलाई मलाई बनाउनु भयो, तपाईँलाई मलाई बोलाउनु भयो, अनि संसारलाई यस्तो प्रेम गर्नुभयो। उहाँले एकलौते पुत्र प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति दिनुभयो। र आज तपाईँ र म यस ठाउँमा छौँ।
कति आनन्द छौँ, कति खुसी छौँ, तर मान्छेको केही ग्यारेन्टी छैन, अहिले छौँ कि भोलि छौँ। तर हाम्रो यो माटोको शरीर, यो शरीर चाहिँ फुट्नभन्दा अगाडि, हामी मर्नभन्दा अगाडि नै परमप्रभु परमेश्वरको ईश्वरको सम्झना गर्नु भन्ने कुरालाई आज तपाईँलाई यही खबर भन्न आएको हुँ। महानुभाव हुनुहुन्छ यहाँहरू सबैलाई मेरोबाट यही सन्देश छ, मलाई पठाउनु भयो। अनि प्रभु यीशु ख्रीष्ट 2025 को सालमा 2025 अगाडि वर्ष अगाडि नै यस धरातलमा परमेश्वरलाई पठाउनु भएको प्रभु यीशु ख्रीष्ट चाहिँ आज पनि तपाईँ र मेरो साथमा हुनुहुन्छ। र यो कुरोको लागि परमेश्वरलाई म धन्यवाद दिन्छु, साथै हाम्रा आयोजक कमिटीलाई म धन्यवाद दिन्छु। अनि आज तपाईँ र म परिवारमा खुसी र आनन्दमा छौँ, तर एउटा कुरा हामीले थाहा गर्नुपर्छ, हाम्रो निम्ति प्रभु यीशु ख्रीष्ट जन्म नभएको छ। तपाईँ र मेरो यो गोठ रूपी हृदयमा प्रभु यीशु ख्रीष्ट चाहिँ जन्म भएको छ। यो कुरालाई थाहा गर्दै हामी बढ्दै जानेछौँ। र म यो लामो कुरा भन्दिनँ र यो समय यहाँहरूको साथमा यहाँलाई म यतिमै म यो कुरालाई राख्दै।
यो पवित्र बाइबल पनि हामी यहाँलाई दिन चाहन्छौँ। यसरी नै हाम्रा पूर्वी बिजनबारी ग्राम पञ्चायत हाम्रा प्रधान हाम्रो पद्मा सुब्बाजीलाई पनि हामी आदरणीय हाम्रो सरलाई पनि हामी सम्मान स्वरूप यो पवित्र बाइबल हामी दिन चाहन्छौँ।
सर्वप्रथम क्रिसमसको के तपाईँले सन्देश दिन चाहनुहुन्छ?
सम्पूर्णलाई नमस्कार है। अब आउने 25 तारिक क्रिसमस र आउने न्यु इयरको 1 तारिकको लागि सबैलाई अग्रिम शुभकामना टक्राउन चाहन्छु।
कस्तो लागिरहेको छ आज प्री क्रिसमस यहाँ बिजनबारी बजारमा? प्रत्येक वर्ष हुन्छ र आज पनि हुँदै रहेछ। तपाईँ पनि एउटा सहभागी हुनुभएको छ,
प्रत्येक वर्ष यहाँ हुन्थ्यो र एभ्री इयर चाहिँ मैले अलमोस्ट क्रिसमसको टाइममा मैले हरेक चर्चहरूमा केकहरू मैले पठाउने गर्थेँ। तर योपालि चाहिँ उहाँको जुन चाहिँ एउटा चर्च यहाँ बिजनबारीको छ, उहाँहरूले मलाई इन्भाइट गर्नुभएको थियो। सो म आज त्यसको लागि यहाँ उपस्थित भइरहेको र एकदम खुसी लागिरहेको छ।
कस्तो लागिरहेको छ तपाईँलाई?
एउटा सेलिब्रेसन हो। सो हामीले यो सेलिब्रेसनलाई सायद एभ्री इयर यस्तो प्रकारले अझ ठुलो प्रकारले मनाउनुपर्छ जस्तो लाग्छ है।
तपाईँ एउटा क्रिस्चियन स्कुलमै पढ्नु भएको छ र यो त तपाईँलाई सबै सर्वविदित यादै भएको होला।
पहिला म क्लास 12सम्म मेरो स्कुलिङ सेन्ट जेभियर्समा भएको हो। सो आफ्टर that पनि म साउथमा पढ्दा पनि म क्रिस्चियन कलेजमै थिएँ। सो एभ्री इयर हामीले राम्ररी त्यति बेला पनि एउटा क्रिसमस सेलिब्रेट गर्थ्यौँ अन्त रमाउँथ्यौँ।
सबैलाई के सन्देश दिन चाहनुहुन्छ?
र यो आउने लाइट र जोयको जुन चाहिँ सेलिब्रेसन छ, यो एभ्री इयर यसरी नै होस् र आउने हाम्रो नानीहरूले पनि यसको सेलिब्रेसन गर्नु सिक्नुपर्छ जस्तो लागेको
एट लास्ट के भन्नु चाहनुहुन्छ?
छ।
एट लास्ट के भन्नु चाहनुहुन्छ?
एट लास्ट सबैलाई मेरी क्रिसमस र happy new year in advance भन्न चाहन्छु।
हामी क्रिसमस चाहिँ आजको दिनमा हामी मनाउँछौँ, किनभने प्रभु येशू ख्रीष्ट जन्मनु भएको र अगुवाई चर्च चर्चमा व्यस्त हुन्छ सबैजना 25 तारिकको दिनमा।
Hello check,
अनि अगुवाई बनाउँदा चाहिँ हामी सबै Unitedly हामी मनाउन सक्छौँ, नत्र हामी आफ्नो चर्चमा 25 मात्र तर अरूसँग हामी मनाउन पाउँदैनौँ।
hello check. यहाँहरूसँग एउटा क्रिसमसको गीतलाई गाउन गइरहेको छु।
सबैलाई के मेसेज दिन चाहनुहुन्छ?
अलिकति धुम भएको जस्तो भइरहेको छ अनि हामी सबै मिलेर गाउन हुन्छ।
आज म यही मेसेज दिन चाहन्छु, हरेकले रमाउनु र ईश्वरको आशिष पाएर नयाँ जीवन जिउनुहोस् भन्ने म सबैलाई
ए म तपाईँसँग फर्स्ट एउटा आजको समय भोलि आउँदैन है, आज एउटा रमाइलो।
केही शब्द राख्न चाहन्छु।
सरर घुम्न जाउँ बेथलेहेम सहर, हेरौँ न घुमौँ न येशूको नगर। दुःख जति मनैमा राखौँला, खुसीहरू सबैलाई बाटौँला। दुःख जति मनैमा राखौँला, खुसीहरू सबैलाई बाटौँला। रमाइलो गरौँ दिल खोली नाचेर।
विशेष त अब क्रिसमसको हार्दिक मङ्गलमय शुभकामना सबैलाई व्यक्त गर्न चाहन्छु। र आज बिजनबारीमा प्री क्रिसमस सेलिब्रेसन आज यहाँ भइरहेको छ। अनि विशेष गरी अमित साथी अनि बिजनबारी भेगको सम्पूर्ण चर्चहरू मिलेर यहाँनिर क्रिसमस सेलिब्रेट गरिराखेको छ, प्री क्रिसमस सेलिब्रेसन। अनि यो क्रिसमस मनाउनुको मुख्य उद्देश्य चाहिँ परमेश्वरले, प्रभु यीशु ख्रिस्टले सबै जातिलाई, सबै भाषीलाई नै धेरैभन्दा धेरै माया गर्नुहुन्छ अनि मुक्ति दिने, उद्धार दिने येशू ख्रिस्ट हुनुहुन्छ भन्ने यो सन्देश दिनुको लागि चाहिँ यहाँनिर क्रिसमस।
आज वास्तवमा हामी दुईवटा कार्यक्रममा एटेन्ड गऱ्यौँ। दार्जिलिङको चौरस्तामा पनि थियो एउटा कार्यक्रम, अनि यहाँनिर पनि बिजनबारीमा पनि भयो। अनि यो दुवैवटा कार्यक्रम एकदमै राम्रोसँग सफल भयो। अनि त्यसको निम्ति म सबैलाई नै म बधाई दिन चाहन्छु।
एट लास्ट के मेसेज दिनु चाहनुहुन्छ?
सबैलाई अघि नै मैले भनिहालेँ क्रिसमसको शुभकामना। अनि सबैजना अब यीशु ख्रिस्टले नै प्रेम, दया, शान्तिको कुराहरू सिकाउनु भएको छ। सबै प्रेममा बसौँ, मिलेर बसौँ, आपसी भाइचारा कायम राखौँ, त्यही म सबैलाई।
तपाईँ जिटिएमा एडभाइजरमा हुनुहुन्छ सायद।
हजुर, माइनोरिटी अफेयर्सको एडभाइजर।
के भन्नुहोस् न आजको विषय, प्रोग्रामको विषयमा र माइनोरिटीको विषयमा अलिकति, माइनोरिटी कुन कुन जातिसँग रिलेटेड छ अलिकति हामीलाई जानकारी दिनुहोस् न।
अहिले फिलहाललाई चाहिँ यो माइनोरिटी पश्चिम बङ्गाल सरकारको माइनोरिटी अफेयर्स हो। यसमा चाहिँ मुख्य गरेर तिनवटा धर्महरू पर्छ। यसमा क्रिस्चियन भयो, मुस्लिम भयो र बुद्धिस्ट, तिनवटा कम्युनिटी लिएर माइनोरिटी अफेयर्सको एडभाइजरको रूपमा अहिले चाहिँ चिफ एक्जिक्युटिभको एडभाइजरको रूपमा चाहिँ मलाई राख्नुभएको छ।
माइनोरिटीमा कस्तो प्रकारको काम धरी हुन्छ, जस्तो कतिवटा घरहरू पनि बनिन्छ सर, याद छ तपाईँलाई, यसमा कस्तो प्रकारले हुन्छ?
यो त खासमा चाहिँ ब्लक डिएमको थ्रुबाट र जिटिए सरकारको थ्रुबाट हुने हो। यो चाहिँ हाम्रो भर्खरमै त सुरु हुँदैछ। पहिलाको कुरा चाहिँ त्यो अहिले तपाईँ जुन चाहिँ घरको कुराहरू गर्नुभयो त्यो पहिलाको सन्दर्भ भन्नुभएको होला, तर अहिलेको सन्दर्भ चाहिँ अब यो ब्लक यसबाट माइनोरिटीबाट चाहिँ अब बिस्तारै कस्तो पाराले हुन्छ त्यो चाहिँ याद गरेर काम हुन्छ। पहिला जस्तो यो लथालिङ्गै चाहिँ हुँदैन। यो चाहिँ बोर्ड होइन, यो चाहिँ माइनोरिटी अफेयर्स हो। यो चाहिँ पहिल्यैदेखि थियो,
अच्छा, हजुर।
यसको चाहिँ एडभाइजर हो म।
तपाईँहरूले चाहिँ के के कस्तो प्रकारको कसैलाई असुविधा छ भने तपाईँकोमा जाँदा के चाहिँ सजेस्ट गर्नु चाहनुहुन्छ त्यो?
त्यो चाहिँ कस्तो भने असुविधा चाहिँ के छ भनेर चाहिँ जस्तो जसकोमा असुविधा थियो उहाँले त्यो असुविधा म कहाँ लिएर आउने हो नि, त्यसलाई चाहिँ कसरी निकाल गर्नु सकिन्छ भनेर जिटिए सरकारसँग बसेर हामी डिएम एसडिओसँग बसेर त्यसको निवारण गर्ने हो। अहिले मैले नै यो असुविधा छ भनेर भन्न मिल्दैन। माइनोरिटिसहरूभित्र बुद्धिस्ट, क्रिस्चियन र हाम्रो मुस्लिमहरूभित्र कुनै पनि यो असुविधाहरूलाई लिएर हामी काम गर्छौँ सरकारसँग मिलेर।
तपाईँलाई भेट्नु चाह्यो भने मान्छेले कहाँ भेट्नु सक्छ?
अहिले जिटिए सरकारले मलाई भानुभवनमा एउटा अफिस एलाइनमेन्ट गर्नुभएको छ। हामी त्यहाँ तपाईँहरू कुनै पनि टाइम हामी हप्तामा 3 दिन 4 दिन खोल्छौँ। आवश्यक परेको खण्डमा हामी कुनै पनि टाइम खोलेर पनि उहाँहरूसँग यो विषयमा छानबिन गर्न सक्छौँ।
हजुरहरूलाई क्रिसमस जिटिए प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूले पनि हजुरहरूलाई क्रिसमसको शुभकामना सन्देश सुनाइदिनु भनेर म्यासेज पठाउनु भएको छ। अनि उहाँको पक्षबाट पनि हजुरहरू सबैलाई नै क्रिसमसको अनि नयाँ सालको हार्दिक शुभकामना व्यक्त गर्दछौँ जिटिए प्रमुख कार्यपालको माध्यमबाट। अनि विशेष गरी बिजनबारी हाम्रो बजार हो। हामी कमानबाट, बस्तीबाट अनि बजार भेगका नै यहाँ वरिपरि पुल बजारबाट, चैनपुरेबाट, बिजनबारीबाट यहाँनिर आज क्रिसमस सेलिब्रेट गरिराखेका छौँ। बिजनबारी हाम्रो बजार हो अनि हाम्रो कमान बस्तीको बिजनबारी मुटु हो। अनि हामी बिजनबारीलाई धेरै माया गर्छौँ।
अनि बिजनबारीलाई अझ हामीले भन्दा कसैले माया गर्नुहुन्छ भने जीवित येशू ख्रीष्टले हो, जो चाहिँ आज यो ब्रिज 22 अक्टोबरमा हो, मलाई राम्रोसँग थाहा छ, 2011 साल हुनुपर्छ यो ब्रिज यहाँनिर चुट्टियो, बिजनबारीको ब्रिज झोलुङ्गे ब्रिज थियो। अनि यो ब्रिज चुट्टिँदाखेरि कमान अनि बजारको सम्बन्ध विच्छेद भयो, तोडियो सम्बन्ध। हामीलाई बिजनबारी आउनु, हामी कमानको जो चुङथुङका छौँ, हामीलाई यहाँ कमान यहाँ बजार आउनु एकदमै हम्मे पऱ्यो। बिजनबारी ब्रिज चुट्टियो, ब्रिज चुट्टिएको थियो। ब्रिज नहुँदाखेरि बजार पस्नु गाह्रो पर्दो रहेछ। येशू ख्रीष्ट पनि स्वर्ग अनि संसारको ब्रिज हुनुहुन्छ। अनि उहाँकै माध्यमबाट बाटो अनि सत्य जीवन बाइबलमा लेखिएको छ। उहाँकै माध्यमबाट हामी स्वर्गीय प्रस्थान गर्न सक्छौँ। उहाँ बाटो हुनुहुन्छ, उहाँ ब्रिज हुनुहुन्छ। आज मलाई धेरै थोर बोल्नु छैन, धेरै थोर केही भन्नु छैन। बिजनबारी त्यसै पनि यहाँनिर WBCS अफिसर्सहरू जन्मिराखेको छ। हामी सबै इसाई दाजुभाइहरूले प्रार्थना गरिदिन्छौँ, अझै बिजनबारीबाट IPS IASहरू हाम्रो जन्मुन्। बिजनबारीमा बिजनेस एकदम राम्रोसँग अहिले फ्लोरिस भएर बढेर गएको छ। यहाँनिर धेरै व्यक्तिहरूले इन्भेस्ट गर्न चाहँदैछ, एकदमै राम्रो ठाउँ भएको छ बिजनबारी। अनि दार्जिलिङ एउटा बजार टाउन एउटा छ भनेदेखि नेक्स्ट टु दार्जिलिङ चाहिँ कहीँ फ्लोरिस हुँदैछ, कहीँ ग्रोथ हुँदैछ भनेदेखि त्यो एउटा बजार हो जो चाहिँ बिजनबारी। अनि बिजनबारीको लागि हामी सबै इसाई दाजुभाइहरूले यहाँको बिजनेसको लागि, यहाँको बिजनेस कम्युनिटीको लागि, सबैको लागि हामी प्रार्थना गरिदिन्छौँ। अनि बिजनबारीमा जहिले पनि शान्ति होस्, सबै कुरा यहाँ राम्रोसँग होस्, बिजनबारीमा कहीँ पनि कतैबाट पनि अप्रिय घटना नहोस्, किनभने बिजनबारीलाई हामी माया गर्छौँ। अनि हामीले भन्दा बेसी माया यदि बिजनबारीलाई कसैले गर्नुहुन्छ भनेदेखि त्यो जीवित येशू ख्रीष्टले गर्नुहुन्छ।
जानकारी पनि गराएका थियौँ कि अस्ति हाम्रो क्लिन ड्राइभ बिजनबारीलाई हामीले स्वच्छ बनाउँदै गर्दा 22 तारिकको दिन बिजनबारी बजारमा प्री क्रिसमसको भव्य आयोजन अनि यहाँनिर एकदमै सकिएको छ। अनि सबै सबैलाई हामी धन्यवाद पनि भन्न चाहन्छौँ, जतिजना सहभागी बनिदिनु भयो, उपस्थित बनिदिनु भयो, एकदमै धन्यवाद हामी भन्न चाहन्छौँ।
कस्तो प्रकारको आज प्रोग्राम तपाईँहरूको भयो?
हामीले प्रत्येक वर्ष नै हामी गरिराखेका छौँ अनि हाम्रो चाहना अनि हाम्रो कोसिस पनि यही नै हो कि हामीले अलिक राम्रो प्रकारले गर्दै जाने। अनि साँच्चै नै योपालि हामीले राम्रो प्रकारले गर्न सकेका छौँ। हाम्रो फुल बिजनबारी जति पनि संयुक्त मण्डलीहरू छ, एउटा अस्ति त अब 18मा त देखिहाल्यौँ, क्लिन ड्राइभ गऱ्यौँ, यो क्रिसमस ट्रीलाई हामीले खडा गऱ्यौँ। अनि आजको प्रोग्राम पनि एउटा भव्य भयो। अनि आज विशेष रूपमा होइन हाम्रो सिक्किमबाट हाम्रो आर्टिस्टहरू पनि हुनुहुन्थ्यो अनि हाम्रो स्थानीय लोकलबाट पनि हुनुहुन्थ्यो। अनि आज विशेष रूपमा हाम्रो क्षेत्रीय सदस्य होइन हाम्रो भूपी छेत्री, हाम्रो सञ्जीव छेत्री अनि हाम्रो के अरे क्रिस्चियन माइनोरिटीका अहिले एडभाइजर जिटिए हाम्रो रेभरेन्ड रमेश गुरुङज्यू अनि हाम्रो वरिष्ठ पास्टर आज हाम्रो पास्टर जेम्स सुब्बा उहाँ मुख्य वक्ताको रूपमा हुनुहुन्थ्यो। त्यति मात्र होइन, एउटा क्रिसमस चाहिँ यस्तो हो कि क्रिस्चियनको लागि मात्रै टेवा होइन, यो सबैजनाको लागि हो भनेर हामीले यहाँनिर हाम्रा अरू हाम्रा समाजसेवक शिक्षकहरूलाई पनि हामीले निमन्त्रणा दिएका थियौँ। अनि उहाँ पनि आइदिनु भयो, प्रधान हाम्रो पञ्चायत प्रधान पनि उहाँ आइदिनु भयो होइन, अनि अरू व्यक्तिहरू पनि आइदिनु भयो। अनि एकदमै हामी खुसी छौँ अनि हामीलाई आनन्द लागेको छ कि यो प्री क्रिसमसलाई हामीले यहाँनिर एउटा राम्रो प्रकारले गर्न सकेका छौँ।
प्री क्रिसमस चाहिँ किन मनाइन्छ? अलिकति मान्छेको जिज्ञासा छ कि प्री क्रिसमस, क्रिसमस त छँदैछ, फेरि प्री चाहिँ के हो?
एकदमै राम्रो प्रश्न गर्नुभयो कि मेन हामी क्रिसमस त 25 तारिक होइन, तर हामीले चाहँदा चाहँदै पनि 25 तारिक चाहिँ हामी यसरी पब्लिक गर्न सक्दैनौँ, किनभने त्यो चाहिँ आफ्नै चर्चमा पनि गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दा हामीले यो चाहिँ क्रिसमसभन्दा अगाडि हामी गर्छौँ। हाम्रो चर्चबाट अब सबै चर्चहरूले नै क्यारलहरू त गाइराखेको छ विभिन्न गाउँहरूमा, विभिन्न ठाउँहरूमा, तर हामी बजारको लागि सबै मान्छेहरू भेला भएर, सबै चर्चहरू भेला भएर, अनि एउटै उद्देश्य हो यो एउटा, हामीले चाहिँ हाम्रो एउटा दसैँ मनाएको मात्र होइन है। धेरैजनाले चाहिँ दसैँ भन्छ, नाच्यो गायो, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दै गर्दा चाहिँ यो चाहिँ एउटा स्वर्गले दिएको एउटा सबैभन्दा बहुमूल्य उपहार यीशु हुनुहुन्छ। अनि यीशु चाहिँ संसारमा मुक्तिदाता पाप क्षमा दिनलाई उहाँ चाहिँ क्रिसमसमा जन्मनु भयो, तर उहाँ जन्मिनु भएको चाहिँ एउटा पापको लागि, उद्धारको लागि, मुक्ति दिनलाई आउनुहुन्छ। अनि उहाँ चाहिँ साँच्चै नै प्रिन्स अफ पिस, उहाँ चाहिँ शान्तिको राजकुमार हुनुहुन्छ। अनि उहाँ चाहिँ एउटा इम्मानुएल पनि भन्छ होइन। अनि उहाँ चाहिँ इम्मानुएल भनेको चाहिँ गड is with us, परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ। अनि जतिजनाले यो भिडियोलाई हेर्दै हुनुहुन्छ, ईश्वर तपाईँसँग पनि होइन मन पराउनु हुने यीशुले जन्म लिनुभएको छ। अनि यसै कारणले गर्दा हामीले यो हाम्रो लागि एउटा आनन्दको कुरा हो। त्यसै कारण हामी रमाउँछौँ अनि हामी सेलिब्रेसन गर्छौँ।
कतिको सफल मान्नुहुन्छ आजको प्रोग्रामलाई?
एकदमै राम्रो सफल छ। हामीले सोचेको भन्दा धेरै मानिसहरू भेला भए, हामीले बोलाएका मान्छेहरू सबै आइदिए। अनि सबैकोबाट हामीले एउटा सकारात्मक एउटा के भन्नु सहयोग हामीले पाएका छौँ, जसको कारणले गर्दा अझै 2026मा हामीले राम्रो प्रकारले हामी गर्न सक्छौँ भन्ने लागेको छ। अनि सबै मण्डलीहरू, यो हाम्रो स्थानीय हाम्रो पुल बिजनबारी जति पनि मण्डलीहरू छ, हाम्रो एउटा मिठो चाहिँ के छ भनेदेखि हामी सबै एउटा एकतामा हामी गरिराखेका छौँ। अनि यो चाहिँ सबैभन्दा राम्रो कुरा छ। पास्टर एन्ड्रु हुनुहुन्छ, पास्टर जोन हुनुहुन्छ, हाम्रो यहाँनिर मिस्टर हाम्रो प्रभात हुनुहुन्छ, अनि हाम्रो के अरे इस्माइल सुब्बा हुनुहुन्छ। अनि एकदमै हामीले यो संयुक्त रूपमा हामीले गर्न पाएका छौँ। अनि यो कसैको एउटा पेवा होइन, तर हामीले एउटा युनाइटेड भएर हामीले गरेका छौँ। अनि एकदमै खुसी छौँ। यो क्रिसमस चाहिँ न तेरो न मेरो, यो क्रिसमस चाहिँ संसारमा भएको सबै मान्छेहरूको लागि, तपाईँको लागि।
क्रिसमसको के मेसेज दिनु चाहनुहुन्छ तपाईँ?
सबैलाई फेरि पनि है मेरी क्रिसमस, बडा दिनको शुभकामना। अनि हामी पुल बिजनबारी युनाइटेड चर्चको है तर्फबाट जुन प्रकारले यसरी सधैँ हामी यो बजार प्राङ्गणमा क्रिसमस गर्दै आइरहेका छौँ, प्री क्रिसमस गर्दै आइरहेका छौँ। अनि हामी यही भन्न चाहन्छौँ कि परमेश्वरले जसरी आज यस संसारलाई प्रेम गर्नुभएको छ अनि ख्रीष्ट येशू एकलौती पुत्र यस संसारमा पठाउनु भयो, जो कोहीले उहाँमाथि विश्वास गर्छ उहाँ नाश हुने छैन तर अनन्त जीवनलाई पाउनेछ भनेर वचनले भन्छ यूहन्ना 3:16 है। सो त्यसले गर्दाखेरिमा ख्रीष्ट येशू जो चाहिँ आज तपाईँ हाम्रो निम्ति संसारमा आउनुभएको छ, म यो भन्न चाहन्छु है, हामीले जसरी आज उहाँलाई चिन्न सकेका छौँ, सारा संसारले उहाँलाई चिन्न सकेको छ।
पास्टरजी, तपाईँ के भन्नु चाहनुहुन्छ आजको प्रोग्रामको विषयमा के भन्नु चाहनुहुन्छ र नयाँ साल कसरी मनाउनुहुन्छ?
नयाँ साल पनि हामी भव्य रूपमा मनाउँछौँ अनि आजको प्रोग्राम पनि एकदमै असल भएको छ भनेर भन्न चाहन्छु।
2025 कस्तो बित्यो तपाईँको
एकदमै आशिषमय भएको छ,
र आज जुन प्री क्रिसमस भयो कस्तो लाग्यो तपाईँलाई?
एकदमै यो राम्रो भएको छ है। हामी सबै मण्डलीहरू मिलेर, हामी पुल बिजनबारी चर्चहरू मिलेर यसरी एकदमै राम्रो भएको छ।
सबैलाई के मेसेज दिनु चाहनुहुन्छ तपाईँ?
एकदमै धन्यवाद भन्न चाहन्छु।
अमितजी, अन्तमा के भन्नु चाहनुहुन्छ तपाईँ?
अन्तमा सबैलाई म यति बेला धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी जति पनि हाम्रो साथमा पछाडि बसेर सहयोग पुर्याउनु भयो, प्रशासनदेखि लिएर होइन हाम्रो अफिसहरू, अनि विशेष हाम्रा पुल बिजनबारीका संयुक्त मण्डलीहरू है, जसले चाहिँ एकदमै सहयोग पुर्याएको छ, उहाँहरूको सहयोगले यो क्रिसमस सफल बनेको छ। अनि म अन्तमा यही भन्न चाहन्छु, क्रिसमस चाहिँ आज यीशुको जन्म हो। अनि यीशुले चाहिँ यस संसारमा जन्मनु भएको नै तपाईँ मलाई उद्धार, पापबाट छुटकारा, मुक्ति दिनलाई हो। अनि यो क्रिसमसले तपाईँको जीवन, परिवारमा समृद्धि, शान्ति, आशिषलाई ल्याउनु। यहाँहरू सबैलाई मेरी क्रिसमस।